हामी चाहिँ राइनासकोट जाँदैछौँ ल। अस्मी, समीर, कञ्चन, कञ्चनिया, बुड्डी विजय आउँदैछ यता पछाडिबाट। ल यस्तो छ गाइस, राइनासकोटको बाटो चाहिँ हिजो मस्त पानी परेछ होइन, जुन पानी परेको कारणले गर्दाखेरि हिलो लास्टै हिलो भएछ कि। पानी नपरेको भए धुलोले हामीलाई केही नचिन्ने भइसक्थ्यो, तर यो पानी परेर चाहिँ राम्रै भएको जस्तो लाग्छ। पालुङटार नगरपालिका गोर्खा। यो हामी यो बाटो माथि गएको थियो,
लिगलिगकोट जाने बाटो त्यही हो।
लिगलिगकोटको त्यो के अरे चेपेघाट हो, चेपेघाटसम्म पुगेको थियो।
होइन, यहाँबाट बाटो जान्छ बल्ल, यहाँबाट नै अझ माथि जानु।
यहाँबाट कति टाढा अझै। उ यहाँ पारी त उस छ एयरपोर्ट, पुरानो एयरपोर्ट छ के, अहिले चाहिँ चले छैन। पहिला राजाहरूको पालामा अब सञ्चालन भएको रहेछ, अहिले चाहिँ बन्द रहेछ कि। यतिखेर भने हामी पाउँदी खोला पुलमा आइपुग्यौँ। यहाँबाट पारी चाहिँ लमजुङ जिल्ला पर्छ भने यता हामीले चाहिँ तनाउ छोडिसक्यौँ। काठमाडौँ जाने बाटो गाडी आउँदैछ यहाँनिर। अब चाहिँ हामी लमजुङ प्रवेश गऱ्यौँ है त। यहाँबाट कति टाइम लाग्दो रहेछ, बाटो कस्तो छ पुरै टोटली देखाउने होला छु, भिडियो पुरा हेर्ने कोसिस गर्नु होला। लमजुङ जिल्ला होला हो, लमजुङ भ्रमण के ठाउँ रे हो?
पाउँदी हुन्छ नि
पाउँदी।
तल तल।
ए त्यो पाउँदी खोलाले चाहिँ क्या रहेछ, छुटाएको रहेछ कि है? चियन हो,
यो मर्स्याङदीले छुट्याएको छ क्या।
क्रिस्चियनहरूको कि के को चियन हो? खोइ मूर्ति कहाँ हरायो?
अगाडि
धरा हेरौँ न हो, हेरौँ।
हेर्ने रे ठोकिने कि झन् तिम्रो स्कुटरमा।
आया पाउँदी नै हो पनि, पाउँदी नै रहेछ। हार्दिक स्वागत सम्पूर्ण अनुगन्तुकलाई सुन्दर बजार नगरपालिका
यता यहाँबाट गोर्खा जान्छ हो।
गोर्खा। यो त लमजुङै हो के अरे?
यहाँ यो बाटो कहाँ जाने बाटो हो?
राइनोस्कोट
कहाँ पुग्नु पर्ने हजुरहरू?
हामी काठमाडौँ जाने हो, यताबाट गोर्खा जाने, गोर्खा निक्लेर जाउँ भन्ने।
गोर्खा त धेरै टाढा पर्छ होला नि, छोडेन।
बिचरा भोक लाग्यो होला नि।
यसरी हिँडेर लाइनसँग
सबैजना सँगै हिँडौँ न।
पाउँदीमा रहेको यो मर्स्याङ्दी नदीको पुल है अहिले राइनास नगरपालिका प्रवेश गऱ्यौँ हामी। र अहिले यहीँ खाजा खाएर जानुपर्छ। राइनासकोट यता यता यता, त्यहाँ बोर्ड हेर्नु पर्दैन र।
सब राइडर्स गर्छ
राइनासकोट हो। ल ल ल रमाइलो, हिँड्नुहोस् हिँड्नुहोस्। आमा सबैजना पो रहेछ है, कस्तो सँगै आइपुगेको नि फेरि। अन्जनले खालि कञ्चन जस्तो मात्र झुक्कियो म त। पर हामी चाहिँ दुम्रेबाट ठ्याक्कै 30 किलोमिटर यात्रा गरिसकेपछि राइनासकोटको गेटमा आइपुग्यौँ। बाटो चाहिँ कतै पिच कतै कच्ची बाटो भएर चाहिँ राइनासकोटको यो गेटमा आइपुग्दाखेरि खासै नराम्रो बाटो देखिएन, अहिलेसम्म भेटिएन। यस्तो छ है त। ल गाइज, हामी चाहिँ दुम्रेबाट 43 किलोमिटर यात्रा गरिसकेपछि चाहिँ राइनासकोटको लालीगुराँसको घारीमा आइपुग्यौँ। यस्तरी फुलेको रहेछ कि यसपालि लालीगुराँस। आज चाहिँ शनिबार भएको भएर पुरै दमौलीबाट विभिन्न ठाउँबाट चाहिँ यसरी आफ्नो ग्रुप ग्रुप मिलेर चाहिँ घुम्न आउनुभएको हामी देख्न सक्छौँ भने यो लालीगुराँसको घारी भने यहाँनिर यस्तो यो डाँडैभरि पाखैभरि यसरी फुलेको रहेछ कि बब्बाल छ गाई। ल तपाईँहरू पनि आउन चाहनुहुन्छ भने दुम्रेबाट जम्मा 43 किलोमिटर यात्रा गरिसकेपछि राइनासकोट डाँडामा आइपुगेछौँ है त। फाइनली राइनासकोट आइपुग्यौँ। आज यति धेरै भिड रहेछ कि राइनासकोटमा जाने ठाउँ मान्छेहरू उस्तै छ, फर्किने मान्छेहरू उस्तै। लालीगुराँस भने लपक्कै यति राम्रो फुलेको रहेछ कि हेर्नु त है, बब्बाल छ। ल फाइनल्ली राइनसकोटको डाँडामा आइपुग्यौँ हामी चाहिँ। आज शनिबार भएको भएर यस्तो भिडभाड छ कि लालीगुराँसको बुट्टाहरू चाहिँ तह यस्तो बब्बाल, यति भिड हुने रहेछ। अनि लालीगुराँस चाहिँ यो पखावा लत्रमै यहाँ गेट रहेछ। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो यति भिड छ गाइज होइन, सानो ढोका रहेछ, यहाँबाट छिर्न अनि पस्न सबै एउटै ठाउँबाट रहेछ, यति भिड हुने क्या। चर्चा जताततै फेसबुक टिकटकहरूमा चाहिँ जताततै राइनसको चर्चा भएको भएर चाहिँ फोटो भिडियो खिच्नेहरूको पालो। अबे किन रोको राइनस, ल राइनस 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 भनेर आयो, तर हामीले राम्रो भिडियो बनाउन चाहिँ सकेनौँ है त। लालीगुराँस चाहिँ लपक्कै फुलिरह, राम्री राम्री दिदीहरू चेलीबेटीहरू नआउनु भयो तर है त। लालीगुराँस चाहिँ यसरी फुल्दो रहेछ कि राइनसकोट। माथि मन्दिरतिर चाहिँ खासै भिडियोहरू केही गर्न नि पाइएन होइन, तर भिड छ कि यति भिड छ कि यहाँ गाडीहरू हेर्नु पनि गाइज है, यो पुरै गाडीहरू घुम्नको लागि आएको कि कति फर्किसक्यो कति आउँदै ह बाटोमा। तल छ पार्क, तलको अर्को पार्किङ पनि उस्तै ह। यहाँ आफ्नो पारामा नाचिराख्नु भयो। गुराँसै फुल्यो, गुराँसै फुल्यो, ल ल। राइनसबाट फर्किँदै गर्दाखेरिको जाम गाइज, यहाँ अगाडि दुईवटा बाइकले चाहिँ, दुईवटा गाडीले चाहिँ जान दिएन हामीलाई, ए उतैबाट जान्छ है।
यहाँ राइनासकोटमा यति जाम परेको गाइज होइन, यो सामुदायिक होमस्टे छ नि, हो यहाँबाटदेखि जाम परेको उतासम्म गाडीहरू पुरै ब्याक गर्नु बाहेक विकल्प नभएपछि त्यसरी ब्याक गर्दैछौँ है त। यति धेरै जाम छ मेरो बाइकले के गरे कि उता डिस्टर्ब गरे कि खै सर, तरै यति धेरै जाम छ कि यहाँनिर देखाउँछु ल। यो ठुल्ठुलो बसहरूलाई हिँड्ने बाटै छैन रहेछ। गाडीहरू त 5-10 मिनट जाम पर्दाखेरि यस्तो हुन्छ है। भाइ ल जानु जानु, नरोक्नु नरोक्नु, जानु जानु भाइ जानु, जाम पर्छ फेरि। मेरो यति।